आज राजतन्त्र फेरि पनि टाउको उठाउँदैछ, फेरि पनि प्रतिगामी शक्तिहरू विभिन्न ढङ्गले आज हाम्रो सामु आइरहेको छ। आज हामीले प्राप्ति गरेको महिला अधिकार, जनअधिकारहरू बिस्तारै बिस्तारै खोसिँदै स्थिति छ। अन्यायको विरुद्धमा, विभेदको विरुद्धमा, हिंसाको विरुद्धमा, समानताको पक्षमा यो सडकमा ओर्लिनु भएका सम्पूर्ण तपाई प्रिय दिदीबहिनीहरू, दाजुभाइहरू, पत्रकार साथीहरू, सञ्चारकर्मी मित्रहरू र सम्पूर्ण राष्ट्र सेवा कर्मचारी र प्रहरी मित्रहरू, यहाँहरूलाई म हार्दिक क्रान्तिकारी लाल सलाम गर्न चाहन्छु। र आज यो ऐतिहासिक कार्यक्रमको सन्दर्भमा यहाँहरूलाई सबभन्दा पहिला म 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र म यो कार्यक्रममा सम्झिनै पर्छ क्लारा जेटकिन, योगमाया नेउपाने लगायत थुप्रै थुप्रै महिला योद्धाहरूलाई म हार्दिक सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आदरणीय साथीहरू, जहाँ वर्ग हुन्छ त्यहाँ सङ्घर्ष हुन्छ, जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ। त्यस कारणले आज हाम्रो प्रतिरोधको आवाज हो, दमनको विरोधको आवाज हो, न्यायको पक्षको आवाज हो, समानताको पक्षको आवाज हो। हामी आज सडकमा ओर्लेका छौँ सबै महिला साथीहरू। त्यस कारणले म यही साबित गर्न चाहन्छु, हरेक आन्दोलनहरूमा संसारको इतिहासले कहीँ पनि जनताहरू हारेका छैनौँ, कहीँ पनि न्यायप्रेमी जनताहरू हारेका छैन, जहाँ शासकहरू नै हारेका छन् र उत्पीडन वर्गहरूले जहीँ पनि जितेको इतिहास छ। र त्यही कारणले आज हामी जित्छौँ, यो उद्घोषण गर्छौँ, यो उद्घोषका साथ हामी यो सडकमा ओर्लेका हौँ। चाहे त्यो पुँजीवाद र आज श्रमिकहरूको युद्ध होस्, चाहे त्यो के अरे सामन्तवाद र किसानहरूको युद्ध होस्, चाहे त्यो के अरे माथिका भूमिपति र किसानहरूको युद्ध होस्, दास र मालिकहरूको युद्ध होस् र मजदुरहरूको युद्ध होस्, आज सबै तिनीहरूले जितेका छन्। त्यस कारणले आज यही हो सवाल, आज यही हो। मभन्दा अगाडिको पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ कि आज 16औं र 17औं शताब्दीतिर धेरै जनताहरूको जीवनबाट बलिदान पूर्ण एउटा बलिदानसँग साटेर हामीले नयाँ व्यवस्था ल्यायौँ। आज त्यही व्यवस्था, त्यही लोकतन्त्रमाथि धाराशायी हुन गइरहेको छ। आज संविधान कार्यान्वयनमा आज हामीले चुनौती देखिरहेका छौँ। आज हामीले प्राप्ति गरेको महिला अधिकार, जनअधिकारहरू बिस्तारै बिस्तारै खोसिँदै स्थिति छ। आज राजतन्त्र फेरि पनि टाउको उठाउँदैछ, फेरि पनि प्रतिगामी शक्तिहरू विभिन्न ढङ्गले आज हाम्रो सामु आइरहेको छ। हामी त्यस कारणले पनि आज औँला पर्दछ र सचेत हुनु पर्दछ। अघि अमृताजीले भन्नुभयो जस्तै आज र यो व्यवस्था, आज यो बहुमतको सरकार हौँ भन्नेहरूले यो मुलुकलाई आज अध्यादेशले सञ्चालन गर्न खोज्ने जुन चेष्टा ल्याएको छ, हामी सबै यसका चाहिँ खबरदार संसदमा त्यत्तिकै हामीले बोलिरहेका छौँ र यसलाई अस्वीकार गरी त्यो जनताको पक्षमा छैन, जनताको पक्षमा छैन, व्यवस्थाको पक्षमा छैन र यो संसदको विरुद्धमा आज जनप्रतिनिधिहरूको पक्षमा छैन। त्यस कारणले आज हामी यो अध्यादेशको खिल्ली जुन गरिरहेका छन्, अध्यादेश गर्ने कुरा गलत हो भनेर हामीले उभिएका छौँ। यो गलत हो भनेर उभिन पर्यो, हामीले सबैले उभिन पर्यो, किनभने आज महिलाहरू पनि कमजोर छैनन्। आज हरेक इतिहासमा, परिवर्तनका इतिहासमा महिलाहरूको त्यत्तिकै महत्त्व छ। त्यस कारणले यस्ता गलत जुन गलत प्रवृत्ति, गलत चिन्तन आइरहेको छ, हाम्रा सामु आइरहेको छ, हाम्रो अधिकार फेरि पनि निस्तेज गर्न आइरहेको छ। त्यस कारणले हामी लाग्न पर्दछ भन्न म अनुरोध गर्न चाहन्छु यहाँबाट। र अन्तमा म के भन्न चाहन्छु भने अहिले पनि धेरै अधिकारहरू, हाम्रो चाहिँ अधिकारहरू गुम्ने अवस्थामा छ।
महिलाहरूको समानुपातिक सहभागिताको कुरा अहिले पनि क्वेसन मार्कमा मार्क छ। त्यसकारणले आज यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने जरुर छ। थुप्रै थुप्रै महिलाको अधिकारहरू आज गुम्ने स्थितिमा छ। त्यसकारणले आज म यो अधिकार स्थापित गर्नको निम्ति पनि हामीले फेरि पनि अहिले आजको दिनभन्दा अझै सशक्त रूपमा चाहिँ अगाडि बढ्न पर्ने जरुरी छ। सबै महिलाहरू जरुरी छ। आज हामी सत्ता पक्षका महिलाहरूलाई पनि यही भन्न चाहन्छु, महिलाहरूको अधिकारको निम्ति उठ्नु पर्दछ, जनअधिकारको निम्ति तपाईँहरू पनि उठ्नु पर्दछ। त्यसकारणले म यो आग्रह तपाईँहरूलाई पनि गर्न चाहन्छु। आज हामीले प्रतिपक्ष दल भएर यो कुरा उठाइरहेका छैनौँ। आज हाम्रा अधिकारहरू सङ्कटमा परेर हामीले यो कुरा उठाइरहेका छौँ। आज दिनानुदिन महिलाहरूको अधिकार सङ्कटमा परेर यो कुराहरू उठाइरहेका छौँ। त्यसकारणले म अन्तमा के भन्न चाहन्छु भने, अन्तमा रिङ्कु सरदार सामूहिक बलात्कारबाट जुन मृत्यु भएको छ, आज प्रकृति लम्साल जहाँ भारतमा मारिएको छ, त्यस्तै आज ममता सापकोटा श्रीमानद्वारा मारिएको छ, लगायत सम्पूर्ण निर्मला पन्त जस्ता त्यस्ता थुप्रै थुप्रै हामीले थाहा नपाएका महिलाहरूलाई न्याय दे भन्न चाहन्छु। त्यसकारणले म पीडित महिलाहरूलाई न्याय दे भन्न चाहन्छु र म एउटा उद्घोष गर्न चाहन्छु, तपाईँहरूले पनि भन्नुहुनेछ, म के अरे सम्पूर्ण पीडित महिलाहरूलाई न्याय दे मैले भन्दा तपाईँहरू न्याय दे भन्नुहोस्। र आज संयुक्त महिलाहरूको जुन यो सङ्घर्ष जिन्दाबाद। ल म साथीहरू फेरि आउँदै हुनुहुन्छ, एकदम उत्साहका साथ आउँदै हुनुहुन्छ, सबैले यहाँहरूलाई ताली बजाएर स्वागत गर्नको अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण आदरणीय महिला साथीहरू, प्रिय महिला साथीहरूलाई म एकदमै लाल सलाम भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। धेरै टाढाबाट पनि तपाईँहरूले यो कार्यक्रमको महत्त्व बुझेर आउनुभएको छ, आफ्नो अधिकार सुरक्षा गर्नको निम्ति आउनुभएको छ। यहाँहरूलाई हार्दिक हार्दिक हामी आयोजकको तर्फबाट स्वागत गर्दै यहाँहरूले यस्तै ठाउँमा व्यवस्थित भएर बसिदिन हुनको निम्ति पनि म अनुरोध गर्दै म यो कार्यक्रममा जुन उपस्थित हुनुभएको छ सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै हाम्रा यस्ता किसिमका न्याय
भन्ने कुरा पनि आज हामी माइतीघर मण्डेलाको यो सार्वजनिक ठाउँमा घोषणा गर्न चाहन्छौँ। 115 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सफलहरूमा हाम्रो संयुक्त महिलाहरूको यो 115 8 मार्चको रूपमा आयोजित विशाल र्यालीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्याग, बलिदान र विजयको दिनको रूपमा स्मरण गर्दै आइरहेको यो 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस पछाडिमा पदाधिकारी, पाँचैवटा सङ्गठनका पदाधिकारी साथीहरूले हातमा साङ्ला लागेर बस्नुहुनेछ। त्यसपछि बाँकी लाइनमा दुई लाइनमा आउनुहुनेछ र स्वयंसेवक साथीहरूलाई त्यसो गरेर लाइन बसालिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दै अहिलेलाई भने माइक्रोफोन